हेलो साथीहरू, के छ? आउने होइन ढोरपाटन? अझै पनि नआउने? आउनुहोस् है, एकचोटि चाहिँ अवश्य आउनुहोस्। हेर्नुहोस् त, यति राम्रो, यति राम्रो, यति राम्रो, कति राम्रो राम्रो है रामकृष्ण सर।
देख्यौ नि अहिले रिग्रेट फिल भइरह होला होइन मलाई देखेर, नजाम नजाम जाम भन्दा नजाम नजाम भन्ने होइन, रिग्रेट फिल भइरह होला। ए मजा हुन त यस्तो त हामी पनि खान्छौँ भन्नु होला, हामी चाहिँ करिब
5000
5000 मिटरको हाइटमा आएर खाइरहेछौँ।
थाहा भयो साथीहरू, म किन ढोरपाटन आउने, किन ढोरपाटन आउने भनेको थिएँ। ए यही हेर्नलाई हो ढोरपाटन आउने भनेको, थाहा छ? थाहा भएन। ढोरपाटन आइसके पछाडि यहाँ रहेको यो 22 धारा किन छुटाउने भनेर चाहिँ आज 22 धारा चाहिँ घुम्न आइसकेका छौँ।
आम्मामामामा खाम त
चिसो छ है, फ्रिजमा राखे जस्तो छ।
फ्रिजमा राखेको छ यार।
हामी चाहिँ अहिले 4038 मिटरको हाइटमा छौँ है, स्वर्ग नै हो यो है। Good morning Bukipatan, hello everyone, सबैजनालाई स्वागत छ यो बिहानीमा। अहिले हामी बुकीपाटनमा छौँ।
माथि गरौँ न, टाउको उता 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 उता
म अनि हाम्रो रामकृष्ण सर अहिले घामहरू उडाइरहेको छ है। सो अहिले चाहिँ यहाँको भ्यू पनि खुलिरहेको छ क्या। सो यहाँको भ्यू, यहाँ हिमाल चाहिँ एकदम नजिक देख्न सकिन्छ, तर अलि टाढा देखिँदो रहेछ क्यामेरामा चाहिँ। घाम चाहिँ भर्खर उडाइरहेको छ। यता आउनु त, घामले तर अँध्यारो चाहिँ देखिन्छ है।
हेलो गाइज, अहिलेसम्म हामी बुकीपाटन र भर्खरै हाम्रो देख्न सक्नुहुन्छ सनलाइट सूर्य उदाउँदै गरेको दृश्य, त्यसै उता देखाइदिनु त। यस्तो रमाइलो ठाउँ है। यताबाट अहिले आज चाहिँ भ्यू पनि राम्रो खुलेको छ। यतातिर हाम्रो चाहिँ हिमालय रेन्जहरू, यतातिर हिमालय रेन्जहरू छ। एकदम चिसो मौसममा एकदम रमाइलो गरिरहेको छौँ हामी चाहिँ, एकदम रमाइलो भइरहेको छ साथीहरू है।
तपाईँहरू पनि बुकीपाटन घुम्न आउनु होला है, एकदम राम्रो छ, एकदम राम्रो। तपाईँहरूले सोचे भन्दा है एकदम स्वर्ग नै आए जस्तो फिल हुन्छ, किनकि हिमालहरू यहाँबाट एकदम नजिक देख्न सकिन्छ है। यहाँको फाँटहरू, यहाँ देखिएको तल पुरै फाँट नै हो। यतातिर पनि यति राम्रो भ्यू हामीले देख्न सक्छौँ। पछाडि यहाँ हिमाल है, यहाँबाट एकदम नजिक हामीले हिमाल देख्न सक्छौँ। सो एकदम दामी छ है पाटनै पाटन। सिजनको समयमा चाहिँ यो पाटनभरि पुरै फुल नै फुलले ढकमक्क सजिएको हुन्छ भने अहिले चाहिँ हामी अफ सिजनमा छौँ। त्यो भएको कारणले चाहिँ यहाँ फुल हामीले देख्न सक्दैनौँ, तर भ्यू चाहिँ एकदम राम्रो छ, बवाल छ है। यो बुकीपाटनको दृश्य हो जुन अहिले तपाईँहरू देखिराख्नु भएको छ है। यहाँदेखि देखिने भ्यू भनेको यही नै हो, हिमालहरू। सो लगभग खुलेको छ है, माथि माथि चाहिँ हल्का कुहिरो लागेको छ। तलदेखि नै पुरै बुकीपाटनको फाँट हो र हामी अहिले बुकीपाटनमा छौँ र यतातिर पनि एकदम राम्रो भ्यूहरू हामी देख्न सक्छौँ। हिजो हामी है करिब 4-5 घन्टाको ट्रेकिङ पछाडि यो बुकीपाटनको फाँटमा आएर हामी यहीँ बस्यौँ र मर्निङको समय छ अहिले। हिमालहरू है, भ्यूहरू खुलिरहेको छ है। पछाडि मेरो ब्याक साइडमा हिमालहरू देख्न सकिन्छ र यो तल है मेरो पछाडिको चाहिँ बुकीपाटन फाँट रहेको छ। एकदम ठुलो रहेको छ यो पाटन चाहिँ। अनि यता हामीले पछाडि पनि देख्न सक्छौँ, यतातिर पनि एकदम ठुलो पाटनै रहेको छ। सो अबको हाम्रो यात्रा भनेको टिकाधाराको रहनेछ है। हाम्रो यात्रा जारी नै छ। हामी बुकीपाटनदेखि टिकाधारा हुँदै फागुनी धुरीसम्म हामी जानेछौँ। यात्रामै छौँ हामी है। ल बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा तासी हाँसु बगाउने छिन्। ल भ्यू चाहिँ जति हेऱ्यो त्यति हेर्न मन लाग्ने, यति राम्रो भ्यू छ, यति राम्रो भ्यू छ। म शब्दले बयान पनि गर्न सक्दिनँ। ल साथीहरू, हामी चाहिँ यो मनमोहक दृश्यको साथसाथमा यो रहेको छ उकालो, यो पार गर्दैछौँ। तर गाह्रो चाहिँ भएको छैन, किनकि यति राम्रो भ्यूहरू हामीले यहाँबाट देखिरहेका छौँ। त्यो भएको कारणले हैन। रामकृष्ण सर अझै पनि यात्रामै छौँ। टिकाधारा जानको लागि यो पार गरेर जानुपर्ने हुन्छ है। यात्रामै छौँ। गाह्रो छ पक्कै छ, तर यो जुन दृश्य देखिएको छ नि, त्यो दृश्यले हाम्रो गाह्रो भएको चाहिँ कुनै फिलै भएको छैन है। यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ, जो कि म बयानै गर्न सक्दिनँ। हेर्न सक्नुहुन्छ पछाडि भ्यू यति दामी छ है, यति राम्रो फाँट छ, यति राम्रो फाँट छ। यो फाँट चाहिँ अलि देखिँदैन है, बुकी पाटनको फाँट हो। हामी चाहिँ टिकाधाराको लागि हिँडेको हो। बुकी पाटनलाई हामीले छोडिसकेका छौँ। सो गाइज हेर्दै गर्नु होला। ओके, कस्तो राम्रो दामी दामी भ्यू आइरहेको छ। सर रामकृष्ण सर आउँदै हुनुहुन्छ। गाह्रो त भएको छैन नि?
छैन सर।
छैन है, हुनु पनि भएन। अझ हामी जानु छ माथितिर। अरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ। हामी यात्रामै छौँ अझै पनि। हामी चाहिँ अहिले 4038 मिटरको हाइटमा छौँ है। हेर्न सक्नुहुन्छ रामकृष्ण सर, कस्तो अनुभव भइरहेछ?
यस, एकदम मजा आइरहेछ मलाई।
मजा आइरहेछ है।
यस।
हेर्नु त भ्यू, ओ my God, भाग्यमानीले मात्रै है देख्न पाउँछ यति राम्रो यो दृश्य। चारैतिर जता हेर्दा पनि फातै फाट, कस्तो राम्रो, वाह, स्वर्ग नै हो यो है। थाहा भयो साथीहरू, म किन ढोरपाटन आउने, किन ढोरपाटन आउने भनेको थिएँ। ए, यही हेर्नलाई हो ढोरपाटन आउने भनेको। थाहा छ कस्तो छ भ्यू? हेरेर मजा लिनु होला है। हामी टिकाधारा जाँदैछौँ। अबको 2 किलोमिटर हिँडेपछि हामी टिकाधारा पुग्नेछौँ है। यो चाहिँ टिकाधारा जाने बाटो हो। साइड हेर्नु। अझै हामी यात्रामै छौँ है, यात्रा जारी छ। यो ढोरपाटन हामीले घुमेर है भ्याउनलाई चाहिँ एकदम धेरै टाइम लाग्छ क्या। पाटनहरू चाहिँ धेरै छ। यो ठाउँको नाम चाहिँ है कति कति ठाउँको नाम। सो दामी, एकदम राम्रो भ्यू। हेलो साथीहरू, के छ? आउने होइन ढोरपाटन? अझै पनि नआउने? आउनुहोस् है, एकचोटि चाहिँ अवश्य आउनुहोस्। हेर्नुहोस् त, यति राम्रो, यति राम्रो, यति राम्रो, कति राम्रो राम्रो है। पछाडि हिमाल पनि देखिएको छ, हल्का बादल लागेको छ, स्पष्ट चाहिँ देखिएको छैन, तर यहाँबाट चाहिँ एकदम नजिक हिमाल देख्न सक्छौँ हामीले। एकदम राम्रो, एकदम राम्रो। यो नेपालको के भनौँ, म बयानै गर्न सक्दिनँ है। मलाई यहाँ आएर एकदम स्वर्ग आएको नै फिल भएको छ है। एकदम राम्रो छ ढोरपाटन, आउनुहोस् साथीहरू है। लामो समयको हिँडाइ पछाडि हामी अहिले खाजा खाइरहेका छौँ। आनन्द आइरहेको छ, मजा आइरहेको छ है। खाजामा चाहिँ अब यताभित्र चाहिँ हामीसँग चाउचाउ पनि छ, रोटीहरू पनि छ है। रोटी चाउचाउहरू बिस्कुटहरू ल्याएको छौँ। अहिले चाहिँ हामीले के म दालमोट अनि मकै अनि त्यसपछि यो मिक्स दालमोटहरू है खाजा खाइरहेका छौँ।
मजा आएर मजा
र अर्को
देखिस् नि,
कुरा साथीहरू है, हामी यति धेरै हाइटमा छौँ कि अहिले 4000 लगभग 5000 मिटरको हाइटमा छौँ। र यति धेरै हाइटमा आएर यसरी खाजा खानुको मजा बेग्लै छ है रामकृष्ण सर।
देख्यौ नि। अहिले रिग्रेट फिल भइरह होला होइन मलाई देखेर, नजाम नजाम जाम भन्दा नजाम नजाम भन्ने होइन, रिग्रेट फिल भइरह होला। ए मजा हुन त यस्तो त हामी पनि खान्छौँ भन्नु होला, हामी चाहिँ करिब
5000
5000 मिटरको हाइटमा आएर खाइरहेछौँ, त्यो भएर त अलिक त मजै बेग्लै जस्तो लागिरहेको मलाई चाहिँ।
होइन, मजा होइन, धेरै मजा। हामी यति 5000 मिटरको हाइटमा छौँ है, खाजा खाइरहेको छौँ। हामीसँग खाजा पनि टन्न छ है। यतातिर हेर्नुहोस् त, यति हाइटमा छौँ हामी र यहाँबाट हामीले यति राम्रो दृश्यहरू है हेरेर आनन्द लिनुको मजा बेग्लै छ। कति आनन्द आनन्द, जताततै फाँटै फाँट छ, रमाइलो, जता हेऱ्यो त्यतै रमाइलो। हेलो हेलो, अहिले हामी टिकाधारामा छौँ, खाजा खाइरहेका छौँ, एकदम आनन्द।
आम्मामामामा खान त
चिसो छ है, फ्रिजमा राखे जस्तो छ।
फ्रिजमा राखेको छ यार,
यति चिसो छ कि यो फ्रुटी फ्रिजमा राखे जस्तो छ है। त्यहीँ बस्दैन, के भन्नुहोस् न,
सब ठिक छ।
अगाडि हो, अब जान सकिन्छ तलतिर। यहाँ खाजा खानुको आनन्द मजा बेग्लै छ है। हामी अहिले जे होस् घाम लागिरहेको छ, तातो पनि भइरहेको छ। साथीहरू हामी चाहिँ यहाँ बुकीपाटन पनि घुमिसक्यो, टिकाधारा पनि घुमिसक्यो, उतातिर सबै फागुनी धिउरीतिर सबै घुमेर अब होइन ढोरपाटन आइसके पछाडि यहाँ रहेको यो 22 धारा किन छुटाउने भनेर चाहिँ आज 22 धारा चाहिँ घुम्नलाई आइसकेका छौँ। यो पछाडि देखिएको चाहिँ 22 धारा हो। हामीले यति टाढासम्म आइसकेका छौँ, 22 धारालाई चाहिँ किन छुटाउने भनेर यो 22 धारा भिजिट गर्न म अनि रामकृष्ण सर हामी आइसकेका छौँ है। एभ्रिवान, म अहिले ढोरपाटनमा छु है। अहिले म अफ सिजन भएको कारणले यो पाटनमा चाहिँ फुलहरू देख्न सकिन्न, तर सिजनको समयमा चाहिँ यहाँ पुरै पाटनै पाटनभरि नै सबै फुलहरू मात्रै फुल्दो रहेछ है। यहाँ अहिले पानी चाहिँ एकदम छ है, पानी चाहिँ छ, तर यो जुन दृश्य देखिराख्नु भएको छ पछाडि, यो दृश्यले गर्दाखेरि एकदम मन चङ्गा भएको छ। पाटनमा बाटोमा पानी पनि हुन्छ है साथी, फेरि ख्याल गर्नु होला।